दुई ठूला ढुङ्गाबीचको तरुल पृथ्वीनारायण शाहले नेपाललाई यसै भनेका थिएनन्। तर आजको 21औं शताब्दीमा नेपाल केवल एउटा तरुल मात्र रहेन, यो त विश्वका महाशक्ति राष्ट्रहरूको एउटा यस्तो चेस बोर्ड बनेको छ जहाँ एउटा चालले विश्व राजनीतिमै हलचल ल्याउन सक्छ। उत्तरमा चीन, दक्षिणमा भारत र सात समुन्द्र पारिको अमेरिका। आखिर किन यी सबै नजर सानो हिमाली देश नेपालमा छ? के नेपालमा त्यस्तो केही लुकेको छ जुन संसारले देखिरहेको छैन? दर्शकवृन्द, आजको यो विशेष एपिसोडमा हामी नेपालको त्यो खतरनाक भूराजनीतिको पर्दाफास गर्नेछौँ। भारतका लागि नेपाल एउटा छिमेकी मात्र होइन, यो त उसको सुरक्षाको पहिलो ढाल हो। भारतको सबैभन्दा कमजोर नसा भनेको सिलिगुडी करिडोर हो, जसलाई चिकन नेक पनि भनिन्छ। यदि नेपालमा चीनको प्रभाव बढ्यो भने भारतलाई डर छ कि उसको उत्तरपूर्वी राज्यसँगको सम्पर्क टुट्न सक्छ। त्यसैले भारत नेपालको राजनीति, पानी र सिमानामा सधैँ आफ्नो पकड बलियो राख्न चाहन्छ। तर यो केवल सुरक्षाको कुरा मात्र हो या भारतको दादागिरी? उत्तरतिर हेर्ने हो भने चीनका लागि नेपाल उसको सबैभन्दा संवेदनशील क्षेत्र तिब्बतको प्रवेशद्वार हो। यदि नेपालमा पश्चिमा शक्तिहरूको उपस्थिति बढ्यो भने तिब्बतमा अस्थिरता पैदा हुन सक्छ भन्ने डर बेजिङलाई सधैँ रहन्छ। त्यसैले चीनले पछिल्लो समय नेपालमा बीआरआई मार्फत अरबौंको लगानी र रेलमार्गको सपना देखाएर नेपाललाई आफ्नो नजिक तान्न खोजिरहेको छ। चीन चाहन्छ कि नेपालको भूमि उसको विरुद्ध कहिले प्रयोग नहोस्। तर खेल यहाँ मात्र रोकिँदैन। सात समुद्र पारिरहेको अमेरिका अहिले नेपालमा निकै सक्रिय छ। एमसीसी जस्ता परियोजना मार्फत अमेरिकाले नेपालमा आफ्नो उपस्थिति बलियो बनाउन खोज्नुको कारण केवल विकास मात्र छैन। विज्ञहरू भन्छन्, अमेरिकाले नेपाललाई प्रयोग गरेर चीनको बढ्दो शक्तिलाई घेर्न चाहन्छ। नेपाल अहिले एउटा यस्तो बिन्दुमा पुगेको छ जहाँ उसले एकातर्फ सहयोग लिनु छ भने अर्कोतर्फ आफ्नो सार्वभौम सत्ता जोगाउनु छ। धेरैलाई लाग्छ नेपाल गरिब छ, तर वास्तवमा अर्कै छ। नेपालसँग भएको जलस्रोत र सामरिक अवस्थिति संसारकै लागि बहुमूल्य छ। भविष्यको सेतो सुन भनिने पानी र एसियाको मुटुमा रहेको यसको भूगोलले गर्दा नेपाल आज विश्वको केन्द्र बनेको हो। तर के हाम्रो नेताहरूले यो शक्तिलाई बुझेका छन् वा नेपाल केवल विदेशीको क्रीडास्थल मात्र बन्ने हो? शक्ति राष्ट्रहरूको यो लुकामारीमा नेपाल कतै चेपुवामा त पर्ने होइन? कतै नेपाल अर्को युक्रेन वा अफगानिस्तान बन्ने बाटोमा त छैन? समयमै सही कूटनीतिक अपनाउन सकिएन भने यो सुन्दर देश महाशक्तिहरूको रणमैदान बन्न सक्छ। तपाईलाई के लाग्छ, नेपालले कसको साथ दिनुपर्छ, भारत, चीन वा अमेरिका? कि नेपाल तटस्थ बस्नु नै बुद्धिमान होला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? आजको भिडियो मन परे लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को यस्तै रोचक विषयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।